आवाजका लागि आवाज कार्यक्रम सुरक्षित घरवास। नमस्कार, म नारायण तिमल्सेना। दर्शकवृन्द, गत हप्ता हामीले सिन्धुली जिल्लाको सामान्य परिचय र जिल्लाको समग्र पुनर्निर्माणका विषयमा चर्चा गरेका थियौँ। आजको श्रृङ्खलामा भने सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिकामा भइरहेको सुरक्षित घरवास निर्माणको विषय उठान गर्दैछौँ। सुरुमा यो रिपोर्ट हेरौँ।
यिनी सुनकोशी गाउँपालिका वडा नम्बर 3 सिन्धुलीकी विमला गिरी। आजभन्दा 4 वर्ष अगाडि हलेसी दर्शन गर्न जाँदा गाडी दुर्घटनामा परी उनका श्रीमान सहित 32 जनाको मृत्यु भयो। गाउँकै गाडी रिजर्भ गरेर गाउँलेसँगै गएको विमलाको परिवारमा विमला र उनका दुई छोरा मात्र बाँच्न सफल भए।
अब परिवारै गयौँ अनि गएर जस्तै 8 बजीतिर यहाँबाट हिँडेको थियौँ, उहाँ 3 बजेपछि त्यसरी गाडी भित्तापट्टि लाउनु पर्ने, तलतिर लाएर भिरमा खसेर अनि लास्टमा सबभन्दा लास्टमा चाहिँ म पुगेको। दुईजना पुगेको थियौँ, एउटा महिला दिदी उहाँ चाहिँ टाउको टेकेर उहीँ बित्नुभयो, म चाहिँ खुट्टा टेकेर भिरमा अड्केँ क्या।
गाडी दुर्घटनामा गम्भीर घाइते बनेकी विमलाको घर गोर्खा भूकम्पमा भत्कियो। बिस्तारै सन्चो हुँदै गएपछि उनी अहिले घरखेतको काम गर्न सक्छिन्।
मेरो यो 5वटा करङ, यो ढाड, यो जम्मै सिलाइ गरेको छ, यो उम्लाहरू काटेको थियो, पलायो। अहिले त म काम गर्न सक्छु जे होस्। अहिले चाहिँ म अलिअलि पानी बोक्ने, यस्तो तालिम सालिम गर्ने, हल्का बोक्नु चाहिँ धेरै सक्दिनँ। आफ्नो खेती गरेर एउटा बाख्रा पालेर कुखुरा पालेर खाइरहेको छु, छोराहरूलाई पढाएर बसेर।
गाउँमै स्विस कन्ट्याक्ट अन्तर्गत एसएसआरपी कार्यक्रमको आर्थिक सहयोगमा युसेप नेपालले सञ्चालन गरेको 50 दिने डकर्मी तालिम विमलाले पनि लिइन् र तालिमबाटै उनको घर निर्माणमा सहायता भयो।
धेरै महिलाको श्रीमान छैन यो गाउँमा चाहिँ क्या। त्यसरी गएर चाहिँ अब सबै उ भयो, कोही गाडीबाट कोही बाइकबाट। अनि त्यसकारण अब महिलालाई पनि के गरी कमाउने त भन्दा यो तालिमले त हामी केही गर्न सक्छौँ नि, यतिको त अब हामीलाई आउँछ, यतिको गाह्रो लाएर सबै कुरा गर्नलाई त आउँछ नि त यो घर बनाउनलाई।
विमलाको जस्तै यहाँका 200 घर अनुदानको दोस्रो किस्ताका लागि सिफारिस भइसकेका छन्। डकर्मी तालिमले महिलालाई आय आर्जनको समेत बाटो खुलाइदिएको छ।
एकदम राम्रो। हाम्रो पालामा यस्तो भइदिएको भएदेखि हामीले कति सुख पाउँथ्यौँ होला। अब कस्तो फुटेको भत्किन लागेको मचानमा बसेका थियौँ हामी छुट्टिएर, अनि त्यस्तामा बसेर पनि दिन काट्यो। यस्तो दिन त कहाँ देख्न पाउनु। अहिले त कता कता धेरै धेरै नै राम्रो परिवर्तन आएको छ, धेरै सुख पाएका छन् हाम्रा छोरी बुहारीहरूले।
त्यस्तै यो घर उषा गिरीको। 50 दिने तालिमकै क्रममा निर्माण भएको उनको घर अब त करिब सर्ने बेला हुँदैछ। आफ्नो घर निर्माणमा चाहिने सामग्री उषाले जुटाइदिइन्, साथै आफूले पनि भूकम्प प्रतिरोधी घर निर्माणबारे दक्षता हासिल गरिन्।
यो ठाउँ यसरी बिग्रियो, यो यसरी यो छल्लिएको छैन हैन, यहाँनिर क्रस ढुङ्गा भएको छैन, राख्नुहोस् भनेर बेला बेलामा 6-7 दिनमा 8-9 दिनमा आइराख्नुहुन्थ्यो। अनि उहाँहरूले भन्नुभयो, त्यसबाट पनि बिग्रिएको सुधार्ने मौका पायौँ। अनि यहीँनिर इन्जिनियर सरहरू पनि बस्नुभएको छ, उहाँहरूले पनि आएर यसो गर्नु होला, यसो गर्दा अझ राम्रो हुन्छ भनेर भन्नुभयो। अनि त्यही अनुसार चलेको।
तालिमले घर निर्माण तरिकामा सुधारात्मक भिन्नता ल्याउनुका साथै डकर्मीहरूको क्षमतामा अभिवृद्धि गरिदिएको छ।
20% चाहिँ थ्योरी, 80% प्र्याक्टिकल हुन्छ। हाम्रो थ्योरी क्लास पनि हुन्छ। अनि यो एसआरबी प्रोजेक्टमा चाहिँ 20 जनामा हामी दुईटा टिचर हुन्छ, एउटा लिड इन्स्ट्रक्टर र एसिस्टेन्ट इन्स्ट्रक्टर हुन्छ। अनि उहाँहरूले तालिम दिनुहुन्छ। यो तालिममा अवधि चाहिँ 50 दिनकोमा चाहिँ हामीले दुईटा घर बनाउँछौँ। जस्तो घर बनाउने भन्दा पनि हामीलाई चाहिँ घर कसरी राम्रोसँग बनाउने, भूकम्प प्रतिरोधक हिसाबले कसरी बनाउने भन्ने हिसाबले चाहिँ हाम्रो मेन फोकस छ। एसआरबी प्रोजेक्टको फोकस पनि त्यही छ। युसेप नेपाली त्यसैमा लागिरहेको छ।
पहिला अब पुरै रूपमा अब माथि सिधै वालहरू उठाइन्थ्यो भनेपछि आजकल चाहिँ यो ब्यान्डहरू जस्तो अब यो ढलानहरू गरेर हैन, तल कुर्सी सतहमा अब अर्कै त्यो स्टिरिप्स भन्ने ऊ हुन्छ हैन, त्यो हालेर अनि त्यसपछि माथिको उसमा चाहिँ अरू त्यो अब 20 इन्चको 8 एमएमको त्यो रडहरू काटेर हामीले पुरै यहाँ रडहरू हालेर ढलान गरेको छौँ।
हाम्रो हरेक दिनको काम जहिले पनि रोटेसन हुन्छ। आज माटो मुछ्नुहुन्छ भने उहाँले भोलि फेरि ढुङ्गा माटोको गाह्रै लाउनुहुन्छ। आज रड बान्नु भएको छ भने भोलि उहाँले रड बिछ्याउनु नै हुन्छ। त्यसरी नै मोटामोटी रूपमा सबै कुरा रोटेसन अनुसार हुँदाखेरि उहाँहरू सबैले यस्तै घर अन्त पनि बनाउन सक्नुहुन्छ, पूर्ण विश्वास छ।
सुनकोशी गाउँपालिकामा घर बनाउनेहरूमध्ये अधिकांश अहिले दोस्रो किस्ताको पर्खाइमा छन्।
त्यो फोनबाट पनि भन्छु कहाँनिर जान सक्ने सम्भव नभए त्यस्तै हो, एक्टिभ नै हुनुहुन्छ। फेरि घर बनाउन लायक चाहिँ एक्टिभ नै हुनुहुन्छ। अरू चाहिँ अब त्यस्तै अब पैसा आउँछ बनाउँछु भन्ने हुन्छ धेरै जसो। दोस्रो किस्तै पैसा आएन, घर के को बनाउनु, पहिले भरेको मान्छेकै बनाएन भन्ने कुरा पनि हुन्छ धेरै भएर। दोस्रो किस्ता त घर बनाएपछि पाउने नै भयो होइन। अब मापदण्डभित्र नै अहिलेसम्म, अहिले चाहिँ हामी आएपछि चाहिँ मापदण्डभित्र रहेर नै घर बनाएका।
यहाँका घरधनीहरूले प्राविधिक सुझाव, डकर्मीको ज्ञान र स्वयंको भूमिका राम्ररी बुझेका छन्।
सबभन्दा पहिला चाहिँ मिस्त्री नै राम्रो चाहियो, किनभनेदेखि घर अब मैले त घर बनाउनु जाने छैन, लाउने त कर्मी नै हो। कर्मी चाहिँ सबैभन्दा राम्रो, सकेसम्म पुरानो काम जानेको होइन, र अझ भूकम्प पीडित प्रभावित घर बनाउन सक्ने त्यस्ता खालका मान्छे छन् भने, प्रतिरोधी घर बनाउन सक्ने त्यस्ता क्षमता भएका घर बनाउन सक्ने त्यस्ता खालका मान्छे युज गर्नु पर्यो। जस्तै पुरानो स्टाइलमा चाहिँ अब हामीले घर बनायौँ, अब त्यो स्टाइलका मान्छे ती प्रविधिलाई त्याग्नु पर्यो। र काहीँ गल्ती त्रुटि छन् भने के अरे आफ्ना कामदारले चाहिँ त्यस्तो छ भने पनि ल यहाँनिर चाहिँ यो भएन छ भन्न सक्ने चाहिँ हुनु पर्यो घरधनी पनि।
विभिन्न समस्याका बावजुद सिन्धुलीको सुनकोशी गाउँपालिकामा घर निर्माणको क्रम तीव्र छ। तर अनुदानका लागि सिफारिस भएका लाभग्राहीहरूले किस्ता रकम पाउन ढिलाइ हुँदा सो गति कम हुने हो कि भन्ने चिन्ता पनि सँगसँगै छ।
यो थियो सुनकोशी गाउँपालिका वडा नम्बर 3 मा भइरहेको पुनर्निर्माणको प्रगतिमा केन्द्रित रिपोर्ट। यसपछि हामी त्यहाँ सम्पन्न 50 दिने डकर्मी तालिमका सहभागीहरूको अनुभव र तालिममा उनीहरूले प्राप्त गरेको ज्ञानको चर्चा गर्छौं। सुरक्षित घर निर्माणबारे उनीहरूको कुरा सुनौ आजको घरका कुरामा।
नौलो कुरो भनेको अब डिपिसीहरू गर्नुपर्ने, गाह्रो कसरी लगाउनु पर्ने रहेछ, अनिखेर झ्याल ढोकामा कस्तो खालको रडहरू प्रयोग गर्नुपर्ने छ, ढुङ्गा प्रयोग गर्नुपर्ने रहेछ हैन। अनिखेर यस्तै यस्तै कुराहरू सिकियो है। अनिखेर गाह्रो सम्बन्धीमा अब क्रस ढुङ्गा कसरी हाल्ने हैन, अनि बन्धनहरू कसरी बाँध्ने, यस्तै यस्तै कुराहरू सिकाउनु भयो।
धेरै कुरा नै जानियो। पहिलाको घर यसो हामीले गर्दै नगरे पनि देखिन्छ नि, ढुङ्गा माटोको मात्र त्यसै त्यतिकै अब जोर्तीहरू कसरी छल्ने, टाइस्टोन त्यस्ता सुढुङ्गा कसरी राख्ने, अनि वारपार ढुङ्गा कस्तो तरिकाले कुन कुन ठाउँमा कति कति ठाउँमा राख्ने भन्ने हामीलाई काहीँ केही अब थाहा हुँदैन थियो। घर त्यतिकै बनाएको देखिन्थ्यो। अब बनाउँदाखेरि यस्तो तरिकाले बनायो भने जस्तासुकै भूकम्प अब आए पनि अब हामी सुरक्षित हुन्छौँ, कुनै असर गर्दैन जस्तो लाग्न अब जे भए पनि उत्सुकता जाग्दै आयो।
तालिम हामीले लिए पछाडि चाहिँ हामीसँग के भयो भने अनुभव कुना बन्धनहरूदेखि लिएर अब 10 फिट तल जगदेखि लिएर माथिसम्म 11 फिट उठाइन्छौँ। 11 फिटसम्ममा 5वटा बन्धनहरू हामी बाँधिदिन्छौँ। त्यस पछाडि घरहरू धेरै बलियो र भरपर्दो बनिने रहेछ भन्ने अनुभव भयो हामीसँग।
पहिलेको घर बनाउँदाखेरि ढुङ्गामा चाहिँ जोइन्ट छलिँदैन थियो होइन। अब अहिलेकोमा जोइन्ट पनि छलिन्छ 2-2 फिटको स्टेपमा होइन। ढलानहरू स्टेप स्टेप गरेर माथिसम्म माथि लगेर नि थिच्ने यस्तो रहेछ।
पहिला त रडहरू केही ठडाउँदैन थियो, अब यसो सिमेन्टी रड भनौँ न, अब बालुवा केही हालेर के गर्दैन थियो भनौँ, ढुङ्गा माटो मात्रै गर्थे। अहिले किनभने अब रड 4 ठाउँमा 6 ठाउँमा रड ठड्याएर भुइँ ढलान गरेर अनि मात्र अनि अब सोलिङ गरी अनि त्यसपछि ढुङ्गा माटो लगाई त्यहाँबाट फेरि अनि अर्को तह भनौँ न अब 3 फिट हाइटमा आएर अनि अब ढलान गर्नुपर्ने रहेछ भनौँ न। अब पहिला ढलान गर्दैन थियो।
पहिला सुरुमा जग नाप्न सिक्यौँ, अनि जग खन्न सिक्यौँ। त्यहाँबाट पार्टिसन के भन्नु वाल तल ढलान डिबिसीको ढलान गर्न सिक्यौँ।
बनाउन हिँड्ने नि सिक्ने र त्यतिकै कहाँ बसिरहनु, सबैको बनाउने आफ्नो नि बनाउने, आफूले मात्र बलियो पारेर भएन नि त।
भूकम्प प्रतिरोधी घर निर्माण सम्बन्धी 50 दिने तालिम पाएका डकर्मीहरूबाट घरका कुरा सुनिसकेपछि हामीले सुनकोशी गाउँपालिकाका अध्यक्ष दीपा बोहरालाई भेट्यौं। के कस्ता छन् त यस क्षेत्रमा पुनर्निर्माणका चुनौती र जनप्रतिनिधिका योजनाहरू? प्रस्तुत छ सहकर्मी सुनिल कोइरालाले सुनकोशी गाउँपालिकाका अध्यक्ष दीपा बोहरासँग गर्नुभएको यो कुराकानी।
हाम्रो सिन्धुलीमा सबभन्दा बढी क्षति भएको हाम्रो सुनकोशी गाउँपालिकै हो। पुरानो झाँगाझोलीमा पनि अहिले 284 जनाले दोस्रो किस्ता लिइसक्नु भएको छ। त्यहाँ पनि हाराहारी 800 को हाराहारीमा हाम्रो घर क्षति भएको अवस्था छ र 3 र 4 मा पनि त्यस्तै छ। क्षति त हाम्रो धेरै भएको छ, तर सरकार पनि पूर्ण रूपमा पुगि नसकेको अवस्था छ। त्यसमा पनि अब त्यही तवरमा स्थानीय तहको निर्वाचन पनि भयो, त्यसकारण पनि केही बाधा अडचन भए पुनर्निर्माणमा चाहिँ त्यो आम पब्लिकले पैसा पुर्याउन त्यसको क्षति त्यो पब्लिकले पनि सरकारसँग एउटा आशा चाहिँ गरेको छ, तर सरकारले पनि पूर्ण रूपमा त्यो आशा पुरा गर्न सकेको अवस्था छैन। त्यसमा पनि स्थानीय तहको निर्वाचन भइसकेपछि हामी जनप्रतिनिधि आइसकेको अवस्थामा आम पब्लिकको चाहिँ के छ भने यो सबै जिम्मेवारी ठुलो छ, अपेक्षा ठुलो छ हामीसँग, त्यही पनि हामी पुरा गर्ने उसमा छौँ।
अपेक्षा ठुलो छ।
आशा चाहिँ उनको आशा पुनः 100मा 100 त गर्न सक्दैनौँ, तर केही चाहिँ गर्न सक्ने अवस्थामा चाहिँ पुग्नेछौँ कि।
अहिले स्थानीय जनप्रतिनिधिहरू आइसकेपछि, तपाईँहरू आइसकेपछि चाहिँ जुन अघि पनि यहाँले भन्नुभयो ठुलो अपेक्षा छ, जनताको अपेक्षा यहाँहरूसँग रहेको छ, यहाँहरूले पनि ठुलो ठुलो प्रतिबद्धता सपना पनि केही न केही देखाइयो नै होइन, त्यो बेलामा त देखाउनु भयो। अब के छ पुनर्निर्माणको सबै जिम्मा लिएर जिम्मा तपाईँहरूलाई दियो भने काम गर्न कति सजिलो छ अथवा के के चिजले छेकिरहेछ अहिले?
होइन, यदि सरकारले पनि पूर्ण रूपमा स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूले जिम्मा दिएर तपाईँहरूले नै गर्नु भने हामी चाहिँ गर्न चाहिँ सक्षम छौँ, किनभने हामी उनीहरूले निर्वाचित गरेर आम पब्लिकले आशा र भरोसामाबाट हामी निर्वाचित भएर आएका पात्र पऱ्यौँ। उहाँहरूले चाहिँ एउटा विश्वास पनि छ, उहाँहरूले चाहिँ चाँडै गर्छन्। जनप्रतिनिधिहरूले हामीले आफ्नो प्रत्यक्ष भोट दिएर आएको छौँ, जनप्रतिनिधि गर्न सक्छन्। तर के अलिकति चाहिँ बाधा अडचन के छ भने इन्जिनियरहरूसँग चाहिँ अलिकति कोअर्डिनेसन राम्रोसँग नभएर काम गर्न अलि असजिलो चाहिँ हामीले भएको अवस्था छ। कुनै कोही बिदामा गइदिने इन्जिनियरहरू, कहिले एक महिनासम्म बिदामा गइदिने, 1-2 दिन त होला कुनै कुनै तालिम पर्दिने इन्जिनियरहरूको, त्यस कारण चाहिँ अलिअलि ढिलो चाहिँ भएको अवस्था चाहिँ छ हाम्रो सुनकोशी गाउँपालिकामा।
पुनर्निर्माणमा जो जो खटिनु भएको छ सङ्घ संस्थाहरू अथवा सरकारी प्राविधिकहरू जो जो खटिनु भएको छ नि, तिनीहरूलाई अब डाइरेक्टली तपाईँहरूले मोनिटरिङ गर्ने व्यवस्था छ, गर्नु भएको छ, सुपरभिजन छ?
हजुर हजुर, डाइरेक्ट त गरिरहेछौँ, तर सबैलाई चाहिँ होइन,
किनभने इन्जिनियर छैन भनेर खालि प्राधिकरणमा भन्ने, इन्जिनियर गाउँमा पुगेन भनेर यता चाहिँ सहरी विकासमा भन्ने त अब त होइन होला नि त, होइन?
त्यो चाहिँ होइन। अब उहाँहरूको के छ भने इन्जिनियरहरूको हाजिरी पनि गाउँपालिकामा हुने कुरा छ। त्यसकारण चाहिँ हामीले इन्जिनियरहरूले पनि भनिसक्यो अब तपाईँ धेरै बिदामा नबस्नु, किनभने अपेक्षा गर्दा गर्दै 3 वर्ष हुन आँटिसक्यो, 2 वर्ष कटिसक्यो, अब तेस्रो वर्ष लागिसकेको अवस्थामा तपाईँहरूले फेरि अहिले पनि धोका दिनुभयो भने जनताले को जवाफदेही तपाईँ पनि हुने हो। त्यसकारण चाहिँ तपाईँ एकदम सजिलो तरिकाले हामीले तपाईँहरूसँग कोअर्डिनेट गरिदिन्छौँ, जहाँसम्म गाडी जान्छ गाडीसम्मको व्यवस्था गरिदिन्छौँ तपाईँहरूले, तर पब्लिकको काम चाहिँ तपाईँहरूले गरिदिनु पर्यो। पब्लिकको आशा विश्वास हामीसँग छ, तर हाम्रो आशा विश्वास इन्जिनियरहरूसँग पनि छ, किनभने प्रत्यक्ष रूपमा हेरिदिने निगरानी गर्ने उहाँहरू पनि हो। प्रत्यक्ष दिएर चाहिँ कतिको ढलेछ, कतिले कुन ले चाहिँ पहिलो किस्ता पाइसक्यो, दोस्रो किस्ता पाइसक्यो, तेस्रोको चाहिँ कतिजनाले पाउने अवस्थामा आइपुगेको छन्, त्यो सबै निरीक्षण त अब इन्जिनियरहरूले गर्ने हो। त्यसकारण इन्जिनियरको एउटा टिम लिएर हामीले ती छलफल गऱ्यौँ गाउँपालिकामा। यदि तपाईँहरूले साथ सहयोग गऱ्यो भने हामीले चाँडै नै हुन्छ। सायद यो वर्ष हामीले 1देखि 7वटै वार्डमा 3वटै किस्ता बाँड्न सक्षम हुन सक्छौँ, तर साथ सहयोग दुइटैको हुनुपर्छ आपसमा भन्ने कुरा।
केही गाउँहरू हामी घुम्दाखेरि पहिलो किस्ता लिएर घर बनाइसक्यो, दोस्रो किस्ताको लागि सिफारिस दिएको पनि धेरै समय भयो, दोस्रो किस्ता आएको छैन भन्ने खालका गुनासोहरू पनि छ।
त्यो त धेरै छ सर। के छ भने हामीले यो लगति चुनाव पश्चात हाम्रो यहाँ ढकाल सर हुनुहुन्थ्यो पुनर्निर्माणको, उहाँसँग भेट्यौँ। उहाँले के भन्नुभयो भने उहाँको पनि गुनासो त्यही इन्जिनियरहरूको कमी हो। इन्जिनियर के छ भने जिल्लाभरिको हेर्ने 3वटा इन्जिनियर मात्रै हुनुहुँदो रहेछ जिल्लामा। उहाँले त्यो 3वटा के अरे यो पुरै 9वटा स्थानीय तहको चाहिँ जो घटनाहरू घटेको चाहिँ रिपोर्टहरू छ, उहाँले पल्टाउने घरको सबै चाहिँ उहाँहरूले नै हेर्ने कुरा छ अरे। अब कहिले फाइल तल पनि पर्छ, कहिले फाइल माथि पनि पर्दो रहेछ। त्यो कहिले जस्तो अहिले हेर्दा हेर्दै जाँदा 5 नम्बर वार्डको 200 चान्चुनको आयो, अरू कुनै वार्डको आएन। त्यो के छ भने 5 नम्बर वार्डको अलि माथि पऱ्यो होला, तिनीहरूले चाँडै हेर्नुभयो अनि म चाँडै आयो। त्यही पनि हामीले के भन्दैछ भने दसैँसम्म, दसैँको बिचमा चाहिँ हामीले दोस्रो किस्ता लगभग सबैले दिन सक्षम हुन सक्छौँ भने चाहिँ मङ्सिरताका 3वटै किस्ता यदि पुरा भयो भने, सबै घर पुरा भयो भने मङ्सिरसम्म चाहिँ हामी 3वटै किस्ता गरेर 3 लाख चाहिँ जस्तो सरकारले आश्वासन दिएको छ त्यो पुरा गर्न सक्षम हुन सक्छौँ भन्ने छ।
जसले अब घर बनाउने तयारी गर्दै हुनुहुन्छ नि, मुख्य गरी दसैँपछि नै घर बनाउने तयारीमा सुरसारमा धेरैजना भएको हामीले देख्यौँ। उहाँहरूमा कति जनचेतना छ, कसरी घर बनाउने, तेस्रो पहिलो दोस्रो तेस्रो किस्ता मापदण्ड भने के भन्ने चिजहरू, कस्तो खालको सामग्री प्रयोग गर्ने, यो एउटा, र दक्ष डकर्मीको उत्पादनको स्थिति चाहिँ के छ तपाईँको गाउँपालिका?
अहिले हाम्रो गाउँपालिकामा त दक्ष डकर्मीहरू त धेरै नै उत्पादन भयो। जस्तो अहिले स्विस कन्ट्याक्ट कोही हुनुहुन्छ, प्लान नेपालकै हुनुहुन्छ, त्यस्तो उहाँहरूले अनि रेड क्रसकोले जो तालिम दिइरहनु भएको छ नि, उहाँको तालिमद्वारा हाम्रो प्रत्येक वार्डमा कमसे 40देखि 50 जना जति दक्ष चाहिँ डकर्मी सिकर्मी चाहिँ भइसक्नु भएको छ, उहाँ सक्षम भइसक्नु भएको छ। उहाँहरूले माल मेटेरियल कति हाल्ने, कति एमएमको रोड हाल्ने, कति कति ठाउँमा चाहिँ रोड हालेर घर बनाउने, भूकम्प प्रतिरोधी घर चाहिँ कसरी निर्माण गर्ने उहाँ सक्षम हुनुभएको छ। उहाँले कम्तीमा 50 दिन जति, 50देखि 60 दिनसम्मको चाहिँ उहाँहरूले जो तालिम लिनुभएको छ सायद निपुण भइसक्नु भएको छ, 50 दिनको पनि लिनुभएको छ,
कसैले 9 दिनको, कसैले 50 दिनको, भनेको दक्ष डकर्मीहरू पर्याप्त छन्।
पर्याप्त छन् सर अहिले।
उनीहरूलाई पुनर्निर्माणमा अब प्रयोग गर्न सक्नु पर्यो मात्रै।
सक्नु पर्यो, त्यही हो। त्यसमा पनि उही पुरै गर्दा जाँदा कुरैको दुःख हुन्छ। जस्तै अब त्यहाँ बालुवा पुऱ्याइदिनु पर्यो, हाम्रो त डाँडा पाखामा छ, बालुवा चाहिँ हामीले तल पानीको अभाव छ, बालुवा गिट्टी सबै लाग्दिनु पुऱ्याइदिनु पर्यो।
पानीको अभाव छ,
कुनै ठाउँमा ढुङ्गा छैन त्यहाँ इँटा पनि पुऱ्याइदिनु पर्ने भयो। त्यो व्यवस्था चाहिँ गाउँपालिकाले मिलाउँदैछौँ। कसरी सहज गर्ने, अब दसैँसम्मको लागि बाटो अवरुद्ध छन्, त्यो बाटो हामीले खोलिदिनु पर्यो। बाटो खोलिसकेपछि माल मेटेरियल पनि लोड अनलोड पब्लिकले आफै गर्न सक्छ, त्यहाँको जनताले आफै गर्न सक्ने सक्षम पनि छन्। तर के छ, बाटोको सुविधा नभएको कारण घर बनाउने चेतना चाहिँ छ, आवासको चेतना नभए त व्यक्ति नै हुँदैन होइन।
चेतना छ जनतामा।
आवास चाहिँ राम्रो निर्माण गर्नुपर्छ भन्ने जो चेतना, जनचेतना कार्यक्रम पनि सङ्घ संस्थाहरूले सरकारी तौरबाट पनि धेरै चाहिँ हामीले परिचालन गरिसकेका छौँ, सञ्चालन गरिसकेका छौँ कार्यक्रमहरू। चेतना चाहिँ भूकम्प प्रतिरोधी घर बनाउने चेतना लगभग सबैमा आइसकेको अवस्था छ अहिले।
घर बनिरहेकाहरूको कतिको घरहरू अलिकति मिस्टेक देखिएको छ, फेल भएको छ नि, त्यसलाई चाहिँ के गर्नुहुन्छ तपाईँहरूले?
हजुर, अब त्यसको लागि त इन्जिनियरसँग हामीले भनेछौँ, दुःख चाहिँ गरे पब्लिकले, तर 1-2 इन्च तलमाथि भयो भने मिलाउनु पर्छ हामीले, किन दुःख गरिसक्यो। त्यो सरकारले दिने त्यो 3 लाख हो, तर घर 3 लाखमा पनि बन्दैन। हाम्रै घर बन्दा हामीले 7 लाखमा घर बनाएको छौँ सर। त्यही भूकम्पको चाहिँ त्यो भूकम्प प्रतिरोधी घर सरकारले दिने 3 लाख, त्यो त राहत स्वरूप हो, त्यो पुरै चाहिँ निदान त हुँदैन, दुःख पीडा पुरै त हुँदैन हाम्रो उसमा। तर के सरकारले दिने 3 लाख, हाम्रै घर बनाउँदा हामीले 7 लाख खर्च गरेको, त्यो आम पब्लिकको लागि पनि त्यही नै हो अवधारणा, 7 लाख नै हो। तैपनि के छ भने 1-2 इन्च तलमाथि हुन्छ भने तपाईँहरूले चाहिँ ल्याउनु, धेरै नै तलमाथि भयो, बाङ्गो टिङ्गै भयो भने चाहिँ तपाईँले पासै गर्न नसक्ने छ भने चाहिँ त्यसको उपाय केही खोजौँला, तर 2-4 इन्च तलमाथि छ भने हामी चाहिँ पास गर्ने कुरामा चाहिँ एकदम एकरूपता चाहिँ ल्याएको छौँ गाउँपालिकामा चाहिँ।
यो 75 साल असार मसान्तभित्र घर बनाएर सक्नुपर्छ, तेस्रो किस्ता लिइसक्नुपर्छ भनेर आज सरकारले ल्याएको छ, एउटा मापदण्ड भनौँ न अथवा एउटा नियम लिएर आएको छ।
हजुर,
सकिन्छ एक वर्षभित्र?
त्यो हामीले चाहिँ सक्ने कुरातिर अगाडि बढ्दैछौँ। जस्तो अहिले पनि हालसाल हाम्रो सुनकोशी गाउँपालिकामा 5 जना इन्जिनियर थप हुनुभएको छ। 5 जना इन्जिनियरसँग 5वटा हाम्रो चाहिँ एसएमहरू पनि हुनुहुन्छ। उहाँले लिएर प्रत्येक घर फेरि रि गर्नुहोस् तपाईँहरूले पुनर्संरचनाको लागि। कहाँ कहाँ अहिले जस्तो के छ भने घर पूर्ण रूपमा क्षति छ, तर उनको चाहिँ अहिले पैसा पाउने 1 लाखमा चाहिँ आइदिएछ के, तिनको चाहिँ गुनासो के गर्ने, तपाईँ रि गुनासो गर्नु, चाँडै गर्नु। 75 सालसम्म हामीले कम्प्लिटली सबै घर लिएर 3 तहको किस्ता चाहिँ लिइसक्ने चाहिँ हामी बनाउने सक्षम हुनुपर्छ। त्यसको लागि एसएमहरूले हामीले फुल
धेरै छुटेको पनि भेटिन्छ र कतिपय वास्तविक होइनन्, उनीहरूले पैसा लिएको पनि देखिन्छ।
त्यस्तो पनि
त्यसलाई चाहिँ कसरी व्यवस्था सम्बोधन गर्नुहुन्छ?
हामीले जस्तो छन् त्यो काठमाडौँ पनि घर छ, यहाँ पनि लिएको अवस्था छ, गाउँमा धेरै साथीहरूको छन्, तर हाम्रो कति ठाउँको त फिर्ता गरिसक्नु भएको छ उहाँले आफ्नो पैसा। तर हामीले त्यही पनि भन्दैछौँ, जस्तो 50,000 लिइसकेको अवस्थामा घर नबनायो भने उनीहरूले घर यदि निर्माण गर्न सक्दैन भने असक्षम, जस्तो अब काठमाडौँमा घर छ, यहाँ त कसैले बनाउँदैन, त्यो पैसा लिनुको लागि मात्रै हो। तिनले अब किनकि दण्ड गर्नुपर्छ, त्यो पैसा लिएर बिचरा जसले पाएको छैन त्यहाँतिर चाहिँ रूपान्तरण गरिदिने हो कि त्यहाँतिर लगिदिने भने हजुर
गाउँपालिकाले केही न केही, गाउँपालिकाले दिने सुविधामा केही न केही कटौती गर्न सक्छ, दण्डित गर्न सक्छ।
सक्छौँ। त्यो चाहिँ हामीले चाहिँ निर्णय गर्दैछौँ त्यो विषयमा चाहिँ। त्यस यो रिपोर्ट आउँदैछ, आएको छ, यो रिपोर्टमा छलफल गरेर जानुपर्छ भनेर रिपोर्ट आउँदैछ। अब इन्जिनियरहरूको एसएमहरूको यसो यसो छ रिपोर्ट, कसैले त अब धेरैले ल्याएका छन्। हाम्रो 1 देखि 7वटामा लेखतिरको त होइन, तर गढतिरकाले प्रायले लिनुभएको रहेछ कि त्यो काठमाडौँ पनि घर हुने तर यता पनि हुने, तर कतिले त फेरि फिर्ता पनि गर्नुभएको छ पैसा। यसो यसो नियम आइसक्यो, एका घरको जो छुट्नु भएको छैन, जसको लाल पूर्जा छुट्टै छैन, उनीहरूले मात्रै चाहिँ लिने है पैसा एकजनाले घरको। हाम्रो पनि हामी त 5 दाजुभाइ छौँ, बुवा आमा हुनुहुन्छ, हामी त 6जना भयौँ, हामी त 6वटा लिन पर्ने हो, तर हामीले एउटा लियौँ। किन सरकारी नियम त हामीले बनाउने नियम हामीले नै भत्कायो भने अरूले त नियम मान्ने नै कुरा हुँदैन। त्यसकारण प्रायले एउटाले गरौँ। त्यसपछि यदि काठमाडौँमा छोराछोरीहरू बस्छन् तर गाउँमा आमा बा बस्नुहुन्छ, बुढाबा बुढी आमा बस्नु भएको हुन्छ भने तर उहाँ उनीहरूले चाहिँ पाउनुहुन्छ है, मैले त्यति चाहिँ भन्दैछ। किन गाउँमा त छन् नि त, उनी त पीडित भएर बस्नु भएको छ नि, तिनीहरूले चाहिँ पाउने। जो घरबार कसैको छैन यहाँ, नाममा चाहिँ अलिकति जग्गा छ, त्यस कारण पनि लिएका छ भने त्यसबाट किनकि अब दण्डित गर्नुपर्छ, किनकि गर्नुपर्छ, नियम कानुन लाउनुपर्छ भन्ने छ।
कतिौँ प्राथमिकतामा छ अहिले पुनर्निर्माणको विषय?
हाम्रो त फर्स्ट प्रायोरिटीमै छ अहिले त।
पहिलो नै छ कि हो?
हजुर, फर्स्ट प्रायोरिटीमा छ। त्यो कम्प्लिट नै गरिदिएपछि, किन त्यो अहिले अघि नै भनिसकेँ मैले, पब्लिकको धेरै नै छ क्या आशा हामीसँग। त्यो आशा हामी 100% पुरा त गर्न नसकौँला, किन 80सम्म त पुग्न सकिन्छ भन्ने चाहिँ छ हाम्रो। 80सम्म पुगे पनि, 80%सम्म पुग्यौँ भने धेरै नै कम हुन सक्छ, न्यूनीकरण गर्न सक्छौँ कि भन्ने छ। अब पब्लिकले पनि सपोर्ट गरिरहनु भएको छ, मान्नुहोस् दसैँसम्म हामी दिन सक्छौँ। दसैँसम्म दोस्रो किस्ता दिए पश्चात तपाईँको मङ्सिरसम्म तेस्रो किस्ता दिन सक्षम हुन्छौँ हामीहरू। तपाईँहरू साथ सहयोग चाहिँ दिनु पऱ्यो, काम चाहिँ अगाडि बढाइदिनु पर्ने हजुरहरूले पनि भनेर रिक्वेस्ट गर्दैछौँ। गाउँ गाउँमा अलि पोजिटिभ नै आइरहेछ रिजल्ट चाहिँ।
कतिको प्रेसर महसुस भएको छ चुनाव अगाडिको एक खालको वातावरण, चुनाव लड्दै गर्दा र आफ्नो जिताएर पोजिसनमा पुगिसकेपछि अब दैनन्दिन दिन समस्याहरू समाधान गर्दै जानुपर्ने पोस्टमा हुनुहुन्छ नि त, कतिको चुनौतीपूर्ण छ?
हजुर हजुर, चुनौती त धेरै नै चुनौती छ सर। यो अब नयाँ अवधारणा नै हो यो स्थानीय तह भनेको, चुनौती पनि छ, तर चुनौतीले एक्सेप्ट गर्दै जानु चाहिँ हाम्रो जिम्मेवारी पनि हो। स्थानीय जति हाम्रो 1 देखि सुनकोशी गाउँपालिकामा 1 नम्बरदेखि 7 नम्बर वार्डका पब्लिकहरूले जति अपेक्षा हामीसँग गरेछौँ, गर्नुभएको छ, त्यो अपेक्षा पुरा गर्नको निम्ति नै हामी यहाँ आएको, हामीले भोट दिएर जिताउनु भएको उहाँहरूले। उहाँको चाहिँ अपेक्षा पुरै गर्न नसके पनि केही रूपमा चाहिँ हामी गर्न सक्छौँ। जस्तो अहिले पुनर्निर्माणको कार्य 1 नम्बरमा छ हाम्रो, दोस्रो नम्बरमा बिजुली छ, तेस्रो नम्बरमा खानेपानी छ। यदि बिजुली आइसकेपछि हामीले सुनकोसीको पानी पनि तानेर हामीले प्रत्येकको घरमा पुर्याउन सक्ने सक्षम हुन सक्छौँ भन्ने हाम्रो आशा। त्यही कारणले हामीले दोस्रो नम्बरमा विद्युत राखेको छौँ, तेस्रोमा खानेपानी, सिँचाइ राखेको छौँ। त्यति मात्रै गर्दै पनि त्यसपछि शिक्षाको पनि अवधारणा हो, विकासको एउटा पूर्वाधार हो शिक्षा पनि भनेर हामीले अगाडि बढाउँदैछौँ। त्यसको लागि अब ऐन बन्दैछ हाम्रो सुनकोशी गाउँपालिकामा पनि। ऐन बनिसके पश्चात शिक्षाले पनि विकासको पूर्वाधार अगाडि बढाउँछ भन्ने आशा छ। त्यसकारण प्रत्येक गाउँमा चाहिँ कम केही नभए पनि 12 इन्टरसम्म चाहिँ प्रत्येक गाउँका प्रत्येक घरका चाहिँ बालबालिका पढ्न आवश्यक छ र पढाउनु पर्छ। हाम्रो पनि सुनकोशी गाउँपालिकाको तर्फबाट यो तपाईँहरूले निर्देशन नै हो, निर्देशन हो, निर्देशन पुरा गर्नुपर्छ तपाईँहरूले आम पब्लिकले। किनभने अब यदि शिक्षा भनेपछि तेस्रो आँखा, यदि शिक्षै भएन भने हामी केही पनि गर्न सक्दैनौँ भन्ने चाहिँ यो गृह कार्य हाम्रो हुँदैछ। त्यसकारण अब केही न केही कार्यक्रमहरू सञ्चालन गरेर अब जनचेतना कार्यक्रम गराउने हाम्रो इच्छा छ।
हुन्छ, पुनर्निर्माणलाई पहिलो प्राथमिकतामा राख्नु भएको रहेछ।
हजुर हजुर,
सरकारले तोकेको समयावधिभित्र सफल सुरक्षित बलियो पुनर्निर्माण गरेर देखाइदिनु होला। यहाँलाई त्यसको लागि शुभकामना छ र यो समयको लागि धन्यवाद।
ल हस्, धन्यवाद सर।
सुनकोशी गाउँपालिकामा पुनर्निर्माणको आफ्नै खाले चुनौती छ। प्राविधिक सहायताको कमी, दक्ष निर्माणकर्मीको अभाव, निर्माण सामग्रीको असहजता, पानीको अभाव लगायतका पक्षहरू यहाँका आवास पुनर्निर्माणका समस्याहरू हुन्। तसर्थ यहाँका जनप्रतिनिधि साथै सरकारवाला सबै मिलेर यी सबै चुनौतीको सामना गर्न सक्नुहोस् र सरकारले तोकेको मिति 2075 साल असार मसान्तसम्म सम्पूर्ण घरहरूको निर्माणको कार्य सम्पन्न गर्नुहोस्, हाम्रो शुभकामना छ। हवस् त, सिन्धुलीको पुनर्निर्माणका अन्य आयाम जोड्ने गरी अर्को साता फेरि आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।